एकजना नेपाली गायिकालाई अस्ट्रेलियामा आफ्नो श्रीमानले पारिवारिक हिंसा गरेको भनेर सामाजिक सञ्जालैभरि भिडियो आएको छ। त्यसको खबर हामीले पनि देखाएका थियौँ। तर के यसरी पारिवारिक हिंसामा पर्ने नेपाली गायिका मात्रै एक हुन् त अस्ट्रेलियामा? त्यसो होइन। पछिल्लो डाटा तपाईँलाई म भन्नेछु र कस्तो अवस्थामा पारिवारिक हिंसा हुन्छ र आफूमाथि वा महिला होस् वा पुरुषमाथि पारिवारिक हिंसा भइरहेको छ भने अस्ट्रेलियामा कसरी सहयोग पाउन सकिन्छ भनेर भिडियोमा म भन्दै जानेछु संक्षिप्तमा। कृपया यो भिडियो विदेशमा बस्ने, खास गरी अस्ट्रेलियामा बस्ने सबै नेपालीलाई देखाइदिनुहोला, किनकि अस्ट्रेलियामा कुनै पनि प्रकारका हिंसा कानुनले वर्जित गरेको छ। सन् 2021मा अस्ट्रेलियाको तथ्याङ्क ब्युरोले सार्वजनिक गरेको एउटा रिपोर्ट अनुसार अस्ट्रेलियामा 42 लाख मानिस अर्थात् जनसङ्ख्याको 21% मानिसहरूलाई 15 वर्षकै उमेरदेखि आफ्नो पार्टनरले, गर्लफ्रेन्ड बोयफ्रेन्ड होस् वा श्रीमान श्रीमती होस्, पारिवारिक र घरेलु हिंसा हुने गरेको भेटिएको छ। र यो 21% मध्ये यस्तो हिंसा सहनु पर्नेमा महिलाको सङ्ख्या धेरै रहेको छ। 17% महिलाहरू शिकार हुने गरेका छन् भने 5.5% पुरुषहरू पनि घरेलु तथा पारिवारिक हिंसाको शिकार हुने गरेको छ। अब यो हिंसा भनेको के हो त? हामीले नेपालमा बुझेको जस्तै हिर्काएर चोटपटक लागेपछि मात्रै हिंसा हुने होइन। अस्ट्रेलियाको कानुनले आफ्नो पार्टनरलाई जोड जोडले गाली गर्नु, नियन्त्रणमा राख्नु, उसले कमाएको पैसामाथि नियन्त्रण गर्नु, उसलाई बाहिर जान नदिनु र उनीमाथि कुनै पनि प्रकारको कोअर्सिभ कन्ट्रोल गर्नुलाई पनि हिंसा मानिन्छ। मानसिक रूपमा वा उसको भावनात्मक रूपमा उसलाई ठेस पुर्याउने, उसलाई नियन्त्रण गर्नुलाई पनि पारिवारिक र घरेलु हिंसा भनिन्छ। तपाईँमाथि पनि यस्तै खालको हिंसा भइरहेको छ भने के गर्ने त? सबैभन्दा पहिला आफ्नो पार्टनरसँग कुरा गर्नुहोस्। यो मलाई हिंसा भइरहेको छ, तिमी रोक भनेर भन्नुहोस्। त्यो गर्दा पनि निरन्तर यस्तो भइरहेको छ भने काउन्सिलिङ गर्नुहोस्। कपल काउन्सिलिङ पनि गर्न पाइन्छ, पैसा तिरेर पनि गर्न पाइन्छ, निःशुल्क पनि हुन्छ। र यदि तपाईँमाथि भौतिक रूपमै आक्रमण भएको छ, असह्य भएको छ भने तत्कालै 000मा कल गरेर प्रहरीलाई खबर गर्नुहोस्, आफ्नो सुरक्षा गर्नुहोस्। यो बाहेक अस्ट्रेलियामा घरेलु हिंसामा परेका मानिसहरूलाई निःशुल्क सहायता गर्नका लागि थुप्रै सङ्घ संस्थाहरू छन्। पहिलो नम्बरमा नाम आउँछ 1800 रेस्पेक्ट। निःशुल्क काउन्सिलिङको व्यवस्था गर्छ, तपाईँलाई आपत परेको बेलामा साथ दिन्छ। यो नम्बर ख्याल गर्नुहोला। त्यसै गरी व्हाइट रिबनले पनि तपाईँलाई साथ दिन्छ। लाइफ लाइनमा तपाईँले फोन गर्न सक्नुहुन्छ, किड्स हेल्पलाइनमा फोन गर्न सक्नुहुन्छ, बियोन्ड the blue भन्नेमा पनि हेल्प माग्न सक्नुहुन्छ। र तपाईँ युनिभर्सिटीमा पढ्नुहुन्छ भने तपाईँको विश्वविद्यालयले पनि यस्तो खालको सेवा उपलब्ध गराउँछ, त्यहाँ पनि साथ माग्नुहोला। नेपालीको विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि तपाईँलाई साथ दिन सक्छ, त्यहाँ पनि तपाईँ रिच आउट गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ, काम गर्ने ठाउँले पनि तपाईँलाई सहायता उपलब्ध गराउँछ। अहिले पछिल्लो समय त घरेलु हिंसामा परेका मानिसहरूलाई 10 दिनसम्म पैसा लिएर छुट्टी समेत पाइने व्यवस्था गरिएको छ। त्यसैले अस्ट्रेलियामा तपाईँ एक्लो हुनुहुन्न। तपाईँमाथि कुनै पनि प्रकारको हिंसा भइरहेको छ भने सहयोगको अपिल गर्नुहोस्। सहयोगहरू उपलब्ध छ, किनकि तपाईँ एक्लो हुनुहुन्न।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।